वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई श्रीमद्भागवत महापुराणको यस प्रातःकालीन सत्रमा स्वागत छ। सबैलाई प्रणाम छ। नमो नमः। यो बिहानी यो भागवत यहाँहरूको उपस्थिति सधैँ भन्छु मेरा लागि साधना हो। अनि जब यहाँहरूलाई सामुन्ने देखेर मैले यहाँ हजुरहरूका साथमा प्रणाम गर्छु, मलाई लाग्छ कि मेरो घरमा मेरा ज्येष्ठ श्रेष्ठ माता पिता दाजुभाइहरूलाई प्रणाम गरिरहेको छु। यस प्रकारको भावनाका साथमा आउनु श्रीमद् भागवतलाई हामी प्रारम्भ गरौँ। सातौं स्कन्धमा आठौं अध्यायमा 51वटा श्लोकहरू हामीले पूर्ण गरेका छौँ। यी 51वटा श्लोकहरू भइरहँदा हिरण्यकश्यपुको वध पश्चात नृसिंह भगवानको अनेकानेक देवताहरूले स्तुति गरेका छन्। यो मैले पहिले नै बताइसकेको छु। 17वटा स्तुतिहरू यसमा रहेका छन्। यसमध्ये हामीले 51 नम्बरको श्लोकसम्म चारणहरूले गरेको स्तुतिका बारेमा हामीले स्वाध्याय गरिसकेका छौँ। स्तुतिका क्रममा अब नृसिंह भगवानको जो स्तुति छ, 5वटा स्तुतिहरू बाँकी रहेका छन्। त्यसलाई पनि हामी स्वाध्याय गर्दै अगाडि बढ्नेछौँ। त आउनुहोस्, अब हामीले 52 नम्बरको श्लोकलाई हेर्नेछौँ। यक्षा ऊचुः वयमनुचरमुख्याः कर्मभिस्ते मनोज्ञैः स्त इह दितिसुतेन प्रापिता वाहकत्वं स तु जनपरितापं तत्कृतं जानता ते नरहर उपनीतः पञ्चतां पञ्चविंश। यहाँनिर यक्षा ऊचु, यक्षहरूले जो प्रार्थना गर्नुभएको छ त्यसलाई हामीले बुझ्ने प्रयास गरौँ। हे भगवान, नृसिंह भगवानको यो आराधना हो, स्तुति हो। आ आफ्ना शब्दमा यहाँ स्तुति गरिरहनु भएको छ। हे भगवान, हजुरका हामी सेवक हौँ अनि हामी हजुरका श्रेष्ठ सेवक हौँ। श्रेष्ठ गणहरूमा हाम्रो गणना हुन्छ, तर के गर्ने, यो हिरण्यकश्यपुले हामीलाई के बनाइदियो? डोले बनाइदियो, भारी बोक्नेवाला बनाइदियो। हे परमात्मा, हजुरले यो कष्टबाट हाम्रो निवृत्ति गरिदिनु भयो, हामीलाई तारिदिनु भयो, हजुरलाई प्रणाम छ। यहाँ के भन्नुभएको छ, शब्दको अर्थलाई ध्यान दिनुहोला है। यक्षा ऊचुः, यक्षहरूले भगवानको निवेदन गरेका छन्, स्तुति गरेका छन्। वयम अनुचर मुख्याः, हे प्रभु हामी को हौँ? वयम भनेका हामी, हामीहरू, अनुचर मुख्याः, हजुरका अनुचरहरूमा हामी मुख्य हौँ, हजुरका सेवकहरूमा हामी मुख्य हौँ। अच्छा, सेवक मुख्य कब हुन्छ? कर्मभिस्ते, कर्मभिस्ते हजुरका जो हामी सेवक मुख्य भयौँ, के का द्वारा? आफ्ना कर्महरूका द्वारा। कर्म राम्रो गरेमा आफै मुख्यतालाई प्राप्त हुन्छ। त हामी आफ्ना कर्मका द्वारा हजुरका मुख्य मुख्य सेवकमा हामी गणना गर्ने योग्य भयौँ। मनोज्ञैः, कस्ता कर्मले? राम्रा कर्मले, सुकर्मले। अनि ते इह, इह भने यो संसारमा, दितिसुतेन प्रापिता वाहकत्वम, तर गर्ने के? यो दितिसुतका कारणले, अर्थात् यो हिरण्यकश्यपुका कारणले हामीलाई के बनाइदियो? वाहकत्वम प्रापिता, हामीलाई त यो माल सामान बोक्नेवाला पो बनाइदियो, हामीलाई त भरिया पो बनाइदियो। कसले? हिरण्यकश्यपुले, होइन? हो त हामी राम्रा हजुरका सेवक, तर यो हिरण्यकश्यपुले हामीलाई डोले भरिया यस प्रकारको बनाइदियो। अब जो हजुरले त्यसको नाश गरिदिनु भयो, सतु जनपरितापम, त्यो कस्तो हो? जनपरितापम, सम्पूर्ण लोकलाई परिताप दिनेवाला, दुःख दिनेवाला, तत्कृतम, त्यो दुष्टले जो कर्म गर्यो त्यो जानता ते, जो हजुरले जान्नुभयो। हे नरहरे, यहाँ नरहर छ, हे नरहरे, हे नरहरि, हे नृसिंह रूपका उपनीत, हजुरले यसो गर्नुभयो के पञ्चताम पञ्चविंश, पञ्चताम पञ्चविंश। अब यो जो यसको अवस्था रह्यो, मृत्युलाई नै यो प्राप्त गर्नेवाला, मृत्युको अवस्थामा प्राप्त गर्नेवाला यो जो शरीर छ, अनि हजुर कस्तो हो, हजुरले त्यसलाई एक भन्छ नि, माटीका पुतला माटीमा मिल जाएगा। अनि यो सबै पञ्चतत्वले बनेको त्यो शरीर अहंकार गरेको थियो, त्यसैमा मिल्यो। अनि हजुर कस्तो, यो सबै तत्त्वलाई जान्नेवाला, यो 25 तत्त्वले युक्त भएको यो प्रकृति, यसको नियन्त्रण गर्नेवाला हजुर, हजुरले यो सबै कुरा जान्नुभयो, हाम्रो रक्षा गर्नुभयो। यक्षहरूले यस प्रकारले स्तुति गरे। यस्तै किम पुरुषहरू रहे, किम पुरुषहरूले गरेको स्तुति पनि यहाँ हेर्नुहोला। किम पुरुषा ऊचुः वयं किम पुरुषास्त्वं तु महापुरुष ईश्वरः अयं कुपुरुषो नष्टो धिक्कृतः साधुभिर्यदा। कि हे प्रभु, हामी त साधारण हौं। साधारण कस्ता हौं? हामी किम पुरुष हौं। अनि यो श्रेणी हाम्रो छ, यो नाम हामीलाई दिएको छ एक प्रकारका यी देव योनि हो। किम पुरुष योनि पनि कस्तो योनि हो? देव योनि भनेर यहाँ भनिन्छ। अनि अब यहाँ प्रश्नवाचक छ, किम पुरुष, के पुरुष हो भन्नेवाला। अब यसको शब्दको अर्थमा त म अहिले जाँदिनँ। त यहाँ यति भयो, हामी त किम पुरुष हौँ, हामी किम पुरुष हौँ त हामी कस्ता हौँ? हामी त तुच्छ हौँ, हामी केही पनि होइनौँ। तर हजुर महापुरुष हुनुहुन्छ, हजुर ईश्वर हुनुहुन्छ। अनि यस्ता हामी हजुरको के सेवा गरौँ, के स्तुति गरौँ? अनि यसले तिरस्कार गर्यो। अनि यो तिरस्कार गर्नेवाला दैत्यलाई हजुरले नष्ट गरिदिनु भयो। यो हामी किम पुरुष हौँ, तर यो के थियो? यो कुपुरुष थियो। कुरा बुझ्नुभयो नि? हामी त किम पुरुष हौँ, हामी त तुच्छ प्राणी हौँ, तर यो जो दैत्य थियो यो आफूमा कुपुरुष थियो। कुपुरुष यो आफ्ना असुरहरूमा पनि यो अधम, यो साधुहरूको सम्मान नगर्नेवाला यस कुपुरुषलाई हजुरले नष्ट गरिदिनु भयो। त यहाँ यही प्रसङ्ग चलेको छ, यसलाई हजुरले हेर्नुहोला। किम पुरुषा ऊचुः वयं किम पुरुषाः, हामीहरू किम पुरुष हौँ। त्वं तु महापुरुष ईश्वरः, हजुर को हुनुहुन्छ? महापुरुष हुनुहुन्छ। हजुर को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। तर यो दैत्य कस्तो थियो? अयम कुपुरुषो नष्टो, यो त कुपुरुष थियो, अधम पुरुष थियो। अनि आफ्नै कर्मका द्वारा यो नष्ट भएर गयो। धिक्कृतः, यसलाई सज्जनहरूले धिक्कार गरियो। धिक्कृतः धिक्कार गरियो, कसका द्वारा? साधुभिः, यो सज्जनहरूका द्वारा। जब यसलाई यदा छ नि अगाडि, जब यसलाई धिक्कार गरियो, यो कुपुरुष त त्यसैद्वारा मारिन पुगेको हो, त्यसै बेला नै यो मर्न पुगेको हो, या यो त्यसै बेला मारियो। त हामी किम पुरुष हौँ? हजुर महापुरुष हुनुहुन्छ, हजुरको हामी के स्तुति गरौँ? यो हिरण्यकश्यप महान दुष्ट हो, यो सज्जनहरूद्वारा धिक्कारित भएर पहिले नै यो मृत अवस्थामा पुगिसकेको हो। अहिले हजुरद्वारा मारिएर हामी पनि अब आफ्नो कार्य गर्न सक्षम भएका छौँ, हामी सन्तुष्ट भएका छौँ। जो हजुरले यसलाई मारिदिनु भयो, यसका कारणले अहिलेसम्म जो अब हामीले दुःख पाएका थियौँ, अब हाम्रो मनलाई शान्ति प्राप्त भएको छ। त यहाँनिर किमपुरुषहरूले पनि भगवानको स्तुति गरेका छन्। यसपछि प्रसङ्ग आउँछ वैतालिक, अवैतालिक, बेताल आदि भन्नेवाला यी देव विशेषको जातिको यहाँ वर्णन गरिएको छ। त हजुरले यसलाई श्रवण गर्नुहोला। 54 नम्बरको श्लोकमा हजुरको ध्यान जाओस् है त। वैतालिका ऊचु सभासु सत्रेषु तवामलं यशो गीत्वा सपर्यां महतीं लभामहे। यस्तां व्यनैषीर् वृषमेष दुर्जनो दिष्ट्या हतस्ते भगवन् यथा मया। के हे भगवान, अब पहिलेको समय थियो जब हामी ठुला ठुला सभाहरूमा हाम्रो पनि मान हुन्थ्यो, इज्जत हुन्थ्यो, सम्मान हुन्थ्यो। अनि हामी हजुरको यशगान गर्थ्यौँ अनि समाजले पनि हामीलाई आदर गर्ने गर्थ्यो, प्रतिष्ठा गर्ने गर्थ्यो, हैन? हुन्छ नि, मान सम्मान समाजले दिने गर्थ्यो। तर यो हिरण्यकश्यपुले हाम्रो मान सम्मान प्रतिष्ठा जो समाजमा हामीलाई प्राप्त भएको थियो, यस हिरण्यकश्यपुले हाम्रो मान सम्मान समाजको प्रतिष्ठा सबै कुरालाई नष्ट गरिदियो। यो त हाम्रा लागि के थियो? यो त महारोग थियो। अनि हे प्रभु, हाम्रो सौभाग्य हो यस्तो महारोगलाई हजुरले नष्ट गरिदिनु भयो। एउटा कुरा याद छ नि, अस्ति मैले भनेको थिएँ, सबै देवी देवताहरूले या अलग अलग देव समूहहरूले आफू अनुसारको भक्ति गरेका छन्, आफू अनुसारको प्रार्थना गरेका छन्, सबैको आफ्नो आफ्नो समस्या। अनि यसबाट अब यो सम्झनुहोस्, हिरण्यकश्यपुबाट कति पीडित रहेका रहेछन् है। अनि यदि सबै यहाँ पीडित भएका, अब यी सबै पीडाबाट हामी मुक्त भयौँ भनेर सबैले हर्षका साथमा स्तुति गरिरहेका छन्। वैतालिकहरूले भनेका छन्, सभासु, सभासु अनेक प्रकारका सभाहरूमा, सत्रेषु, सत्र भन्छ यज्ञमा, ठुला ठुला यज्ञलाई सत्र भन्ने गरिन्छ। अनि सत्रका दुई अर्थ हुन्छन्, एउटा ठुलो यज्ञलाई सत्र भनिन्छ, अनि यो नै खासमा अर्थ हो है, ठुला यज्ञलाई सत्र भनिने यो नै अर्थ हो। तर अहिले हामीले यसरी पनि सत्र भन्छौँ, अहिलेको कुनै समय विशेषलाई, अवधि विशेषलाई यदि कुनै कार्यक्रम भइरहेको छ, माना भनौँ न 2 घन्टाको लागि, 1 घन्टाको लागि कुनै सेसन भइरहेको छ, कुनै गोष्ठी भइरहेको छ भने त्यहाँ पनि सत्र भनेर भन्ने गरिन्छ। तर वास्तवमा सत्रको मूल अर्थ यज्ञसँग सम्बन्धित हो। सत्रको मूल अर्थ महायज्ञसँग सम्बन्धित हो। साधारण अहिले 1 घन्टाको कार्यक्रमलाई मात्रै सत्र नसम्झनु होला। हामीले पनि भन्छौँ यहाँनिर स्वाध्याय सत्रमा हजुरहरूको स्वागत छ भनेर। यसको अर्थ पनि दुई दुई अर्थमा हजुरले यसलाई बुझ्नुहोला। सामान्य अर्थमा अहिलेको 1 घन्टा चल्नेवाला यो स्वाध्याय सत्र सम्झनुहोस् होइन, अनि विस्तारित अर्थमा, महान अर्थमा यो वर्षौंसम्म चल्नेवाला यो स्वाध्यायको ज्ञान यज्ञलाई, यो सत्रलाई सम्झनु होला। अनि पहिले पनि शौनकादि ऋषिहरूले जो सत्र गरे, जो उनीहरूले यज्ञ गरे, जहाँ भागवतादिका कथाहरू भए, त्यो लामो चल्यो भने 12 वर्ष लामो चल्थ्यो, अनि छोटो चल्यो भने 1 वर्ष लामो चल्थ्यो। अब हजुरले बुझ्नुहोस् हैन, लामो चलेमा 12 वर्ष लामो चल्ने, त्यसलाई सत्र भन्ने, अनि छोटो चलेमा कति वर्ष, 1 वर्षसम्म चल्ने। तब सांवत्सरिक सत्र भनिन्थ्यो है, त्यसलाई के भनिन्थ्यो? सांवत्सरिक सत्र। अनि त्यसपछि यी 4 महिना निश्चित गरिए हैन, यहाँसम्म यी चातुर्मास्यका 4 महिना जब निश्चित गरिए तब यसलाई के भनिने गर्यो? चातुर्मास्य सत्र भनेर भनिने गर्यो है त। त यस प्रकारले यो विविध कुराहरूलाई मैले हजुरका समक्ष यो सत्रका बारेमा निवेदन गरे। तब यहाँनिर सत्रेषु भन्नाले के अर्थ हो? यो जो ठुल्ठुला यज्ञहरू चलिरहेको यो समय अवधि है त, महायज्ञहरूको समय अवधि, यसमा हामी के गर्थ्यौँ? सभाहरूमा, सत्रहरूमा, यज्ञहरूमा तव अमलम यशो गीत्वा, हजुरका निर्दोष यश कीर्तिलाई गान गरेर सपर्याम महतिम लभामहे, हामी हजुरको गान गर्नेवाला भएका कारणले हामी पनि समाजबाट पूजित हुन्थ्यौँ। स्पष्ट शब्द छ, सपर्याम पूजाम लभामहे, हामीले प्राप्त गर्थ्यौँ। समाजमा हामीले के प्राप्त गर्यौँ? मान सम्मान पूजा प्राप्त गर्यौँ। के कारणले? किनकि हजुरको यसको गान गरेका कारणले हैन। अब अनेक गुरुहरूलाई हजुरले पूजा गर्नुहुन्छ, गुरुहरूलाई सम्मान गर्नुहुन्छ, गुरुहरूको आदर गर्नुहुन्छ। किन गर्नुहुन्छ? कहीँ हजुरको प्रत्यक्ष सम्बन्धमा नआएर पनि हजुरले मान सम्मान दिइराख्नु भएको हुन्छ। कारण के हो त्यहाँ? कारण यही हो कि गुरुहरूले भगवानको कथा सुनाइराख्नु भएको छ, भगवानको यश कीर्तिको गान गरिराख्नु भएको छ। यही कारण त हो, अन्य कारण त केही छैन। त यहाँ के भनियो? हामी पनि, वैतालिकहरूले भन्छन्, हामीले पनि सभामा, समारोहमा, यज्ञादिमा हजुरको नाम गुण लीला धाम आदिको कीर्तन गाउने हुनाले हामीले समाजबाट सपर्यालाई प्राप्त गर्यौं, अर्थात् हामीले पूजा मान सम्मानलाई प्राप्त गर्यौं। अब यो त प्राप्त गर्यौं, तर यो हिरण्यकश्यपुले के गरिदियो? यस्ताम व्यनैषि, हामीले प्राप्त गर्नेवाला मान सम्मानलाई, पूजालाई यो हिरण्यकश्यपुले व्यनैषित, व्यर्थ गरिदियो, नष्ट गरिदियो, या भनौँ हरण गरिलियो। यस्तो दुष्ट थियो। भृशम एष दुर्जनो, यो त महाराज यो कस्तो थियो? एषः भृशम दुर्जनः, यो त भृशम भन्छ एकदमै ज्यादा, यो त एकदमै ज्यादा दुर्जन हो। दुर्जन त बुझ्नु भयो नि, दुर्जन सज्जन, सज्जनको विपरीत के भयो? दुर्जन। यो त ज्यादै दुर्जन थियो। दुर्जन भनेको दुष्ट, अधम, दिष्ट्या, हजुरको कृपाले, दिष्ट्याका धेरै अर्थ हुन्छन्, दैवले, विधाताले, हजुरले, प्रारब्धले, भाग्यले, यो सबै अर्थ हामीले दिष्ट्यामा गर्न मिल्छ है त। त यहाँनिर अहिले हाम्रो भाग्यले या भनौँ सौभाग्यले हतः ते, ते हतः, हजुरका द्वारा यस्तो दुर्जन दुष्ट मारियो। भगवन् यथा मयः, अनि यो कस्तो हो? जसरी रोग समाप्त भएर जान्छ। यो त हाम्रा लागि आमै थियो। आमै माने के हो भाइ? रोग, हैन? आमै माने रोग। हे भगवान, यो त हाम्रा लागि रोग सरह थियो, यो ठुलो महारोग सरह थियो, यसलाई हजुरले समाप्त गरिदिनु भयो। त्यही वैतालिकहरूले उच्चारण गरेको कुरा, स्तुति गरेको कुरा यो बुझ्नुभयो हजुरले। अच्छा, प्रारम्भका दिनमा मैले एउटा अर्को कुरा पनि भनेको थिएँ। जब यी भगवानको स्तुति गरिरहेका देवताहरूको प्रसङ्ग आयो, मैले एउटा शब्द भनेको थिएँ, के हजुरले ध्यान दिनुभयो? त्यो शब्द मैले के भनेको थिएँ भने, सबै देवताहरूको समूहले जसले पनि नृसिंह भगवानको स्तुति गरेका छन्, यो स्तुतिका माध्यमले उनीहरूले गर्नेवाला कार्य यहाँनिर प्रदर्शित हुन्छ, देखिन्छ। त हजुरले उनीहरूको स्तुतिमा नै उनीहरूले के के कार्य गर्ने रहेछन् भन्ने हजुरले जान्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। यदि ध्यानपूर्वक हजुरले सुन्नुभएको छ भने उनीहरूले के के कार्य गर्दा रहेछन् भन्ने पनि हजुरले जान्न सक्नुहुन्छ। त वैतालिकहरूले के गर्ने रहेछन्? सभामा गएर, समारोहमा गएर, यज्ञादिमा गएर भगवानको यश कीर्तिको गान गर्ने रहेछन्, हैन? यो हजुरलाई एउटा बताए। यसरी नै सबै कुरा हजुरले बुझ्नुहोला। अब अर्को भाव, किन्नराऊचुः वयमीश किन्नरगणास्तवानुगा दितिजेन विष्टिममुनानुकारिताः भवता हरे सवृजिनो वसादितो नरसिंह नाथ विभवाय नो भव। यहाँ 55 नम्बरको श्लोकमा के वर्णन गरियो, यसलाई ध्यानले हजुरले सम्झने प्रयास गर्नुहोला। किन्नरहरूले अब यहाँ हे प्रभु, हामी के हौँ? हामी किन्नर हौँ, हजुरका अनुचर हौँ। तर यो हिरण्यकश्यपुले हामीलाई सधैँ अनेक प्रकारका श्रमले युक्त भएका काममा लगाउँथ्यो। हजुरले कृपा गरेर यस पापीलाई नष्ट गरिदिनु भयो। हे प्रभु, हजुर हाम्रो उद्धार गरिरहनुहोला। यहाँ हेर्नुहोस्, किन्नराऊचु, किन्नरहरूले के भनेका छन्? वयमीश किन्नरगणा, हे प्रभु हामी को हौँ? हामी किन्नर गण हौँ, हैन? किन्नर गण। तवानुगा, हामी त तव अनुगाह, हामी त हजुरका अनुगाह। अब यहाँ हेर्नुहोस्, तवानुगामा कति यहाँ भित्र शब्दहरू जोडिएका छन्। तव अनुगाह, तव हजुरका, अनु पछि पछि, गाहा गमन गर्नेवाला, अर्थात् हजुरका पछि पछि जानेवाला, हजुरको अनुगमन गर्नेवाला, अर्थात् हजुरका हामी अनुचर सेवक हौँ। तर यो हामी किन्नरहरूलाई दितिजेन, यो दैत्यका द्वारा, यो हिरण्यकश्यपुका द्वारा विष्टिम अमुना अनुकारिता, विष्टिम यसले हामीलाई विष्टिम अमुना अनुकारिता, अमुना भनेको यो दुष्टले, को दुष्टले? हिरण्यकश्यपुले हामीलाई विष्टिम अनुकारिता, विष्टि गरायो। अब विष्टि भन्नेवाला अर्को अर्थमा यहाँ लाग्दैन, विष्टिको अर्थ हो काम गराउने, परिश्रम गराउने। हजुरले सम्झनु होला है, परिश्रम गराउने, मेहनत गराउने, मेहनतको काम गराउने। जसरी भनौँ न हजुरले खेतीपाती गर्नुहुन्छ, घर बनाउने काम गर्नुहुन्छ, अनि त्यसमा मजदुरहरू हजुर लगाउनुहुन्छ हैन। मजदुर लगाएपछि हजुरले के गर्नुहुन्छ? त्यसले गरेको परिश्रमको घर जाने बेलामा पारिश्रमिक भनेर हजुरले शुल्क दिएर पठाउनुहुन्छ। ठिक छ, यो कुरा बुझियो होइन? मजदुरलाई मजदुरी गर्न लगाउनुहुन्छ, काममा लगाउनुहुन्छ, जाने बेलामा धन दिएर पठाउनुहुन्छ। तर यो हिरण्यकश्यपुले के गर्थ्यो? हामीलाई दिनभर काममा लगाउँथ्यो अनि केही पनि दिँदैन थियो। यस प्रकारले हामीलाई काममा मात्रै लगाएको थियो। यसलाई भन्छ विष्टि। विष्टि भनेको पारिश्रमिक बिनाको परिश्रम गराउनु, मेहनत गराउनु, अनि मजदुरबाट काम लिनु तर मजदुरी नदिनु, पछि पैसा नदिनु, रकम नदिनु, यसैलाई विष्टि भनिएको हो। त अमुना विष्टिम अनुकारिता, यसले हामीलाई परिश्रम गरायो तर पारिश्रमिक दिएन। अर्थात् हामीले कसरी आफ्नो जीवन निर्वाह गर्ने यसो पनि सम्झेन, जबरजस्ती हामीलाई काममा लगाएको थियो। भवता हरे सवृजिनो अवसादितः। भवता हजुरका द्वारा, हे हरे हे भगवान, सवृजिन, स भन्नाले त्यो हिरण्यकश्यपु, वृजिन भन्नाले पापी, पापात्मा, अवसादितः त्यो नष्ट भयो, अवसादितः त्यो मरेर गयो हजुरका द्वारा। नरसिंहनाथ विभवाय नो भव, हे नरसिंहनाथ, हे भगवान, हे नृसिंहदेव। अनि नृसिंहका साथमा नाथ जोडिएको छ, हे नाथ, हे स्वामी, हजुर कस्तो भइदिनुस्, नो विभवाय भव। अन्तिममा हेर्नुहोस् है, नो हाम्रो, विभवाय ऐश्वर्यका लागि, वैभवका लागि। अब हिरण्यकश्यपुले त हामीलाई अहिलेसम्म बिना पारिश्रमिक हाम्रो जीविकालाई मारेर त्यसले कार्य गरायो, तर हजुर कस्तो बनिदिनुस्, विभवाय वैभवले युक्त बनिदिनुस्, ऐश्वर्यले युक्त बनिदिनुस्, हाम्रा लागि हजुर ऐश्वर्यका लागि हुनुहोस्। ठिक छ नि त, हाम्रो कल्याण गर्नुहोस्। हामीलाई अब यहाँ भन्न खोजेको के हो, हामीलाई कुनै किसिमको दुःख नहोस्, सुखै सुख रहोस्, यसका बारेमा हजुरले विचार गर्नुहोस्। अब स्वर्गबाट, विष्णु लोकबाट, वैकुण्ठ लोकबाट भगवानका पार्षदहरू पनि आएका थिए। त यो सातौं स्कन्धको आठौं अध्यायको अन्तिम श्लोकमा भगवान विष्णुका पार्षदहरूले यहाँ स्तुति गर्नुभएको छ। यसलाई हामी श्रवण गरौँ। विष्णु पार्षदा ऊचुः अद्यैतद्धरि नररूपमद्भुतं ते दृष्टं नः शरणद सर्वलोकशर्म सोऽयं ते विधिकर ईश विप्रसप्त तस्येदं निधनमनुग्रहाय विद्मः। हे सबैका शरणका स्वरूप शरणागत वत्सल हे प्रभु, हजुरले जो यो रूप हाम्रा लागि यहाँ देखाउनु भयो, हामीले दर्शन गर्न पायौँ। आहा, यस्तो हजुरको रूप, यस्तो नृसिंहको रूप आजसम्म हामीले दर्शन गर्न सकेका थिएनौँ, हामीले यस्तो आजसम्म देखेका छैनौँ। यो अलौकिक हो। यहाँ भनियो नि, भगवान विष्णुका पार्षदहरूले नै जब भनिरहेका छन् यस्तो रूपको हामीले आज दर्शन गर्न पायौँ, आजसम्म त हामीले यो देखेकै थिएनौँ भनेपछि यो आश्चर्यजनक हो। आजसम्म यस्तो रूप भगवानले बनाउनु भएको थिएन।
त हामी हजुरका सेवक हौँ। यो हिरण्यकश्यपु ब्राह्मणहरूका शापले यस्तो भएको हो। आज हजुरले आफ्नो वचनलाई पुरा गर्नुभयो, यसलाई हजुरले मारिदिनुभयो, हजुरका हातबाट यसको उद्धार भएको हो। यो हजुरले यसमाथि कृपा नै गर्नुभएको हो। त यहाँ भगवान विष्णुका पार्षदहरूले यहाँ भन्नुहुन्छ, हेर्नुहोस् त, अद्यैतद् हरि नररूपम अद्भुतम। महाराज, अद्य, अद्य भनेको आज अहिले, एतद् भनेको हजुरको यस प्रकारको, हरि हे भगवान, नररूपम अद्भुतम। हरि नर भन्नाले अब यसलाई अलग अलग सम्बोधन पनि गर्न सकिन्छ, हे हरि हे नर, अनि यसलाई एकै रूप मिलाएर हे नर हरि, हजुरको यो अद्भुतम ते रूपम, हजुरको यो अद्भुत भन्नाले जो आजसम्म भएको थिएन, यस्तो आश्चर्यजनक हजुरको यो रूप आज ते दृष्टम, हजुरको यो रूप हामीले देख्न पायौँ। न शरण त हजुर कस्तो हुनुहुन्छ, हजुर त न भन्नाले हामीलाई कहीँ संस्कृतका जस्तै नदेख्ने बित्तिकै नाइ भन्ने अर्थ लगाउनु होला निषेधमा, यस्तो होइन है। न भन्नाले हामीहरूलाई हजुर के शरणद, शरण दिनेवाला, सर्वलोक शर्म, हजुर कस्तो सर्वलोक, सबै लोकको, सबैको, सबै जनको, सबै प्राणीको मनमा शर्म गर्नेवाला, शान्ति प्रदान गर्नेवाला, सबैको भलो गर्नेवाला, सबैका कल्याण गरिदिनेवाला हे प्रभु, हजुरको यो अद्भुत रूपको हामीले दर्शन गर्न पायौँ। सोयम सह अयम, यो जो हिरण्यकश्यपु थियो ते विधिकर, यो पनि त हजुरको विधिलाई अगाडि सञ्चालन गर्नेवाला हो, हजुरको नियमलाई अगाडि बढाउनेवाला हो, यो हजुरको सेवक हो। हे ईश, हे भगवान, हे स्वामी, यो कसरी यहाँ आयो हजुरको सेवक भएर? विप्र सप्ताह, विप्र ब्राह्मणहरूका द्वारा सप्ताह शाप प्राप्त भएर, अर्थात् सनकादि ऋषिहरूले शाप प्राप्त गरेका कारणले यसले यो शरीर धारण गरेको हो। तस्य इदम निधनम, यसको यो आज मृत्यु हजुरका हातबाट अनुग्रहाय, यो यसैका माथि जो कृपा गर्न हजुरले भन्नुभएको थियो यो त अनुग्रहाय। अनुग्रह भन्नाले के हो? यो कृपा हो। यसका लागि यो हजुरको कृपा हो। हजुरले हिरण्यकश्यपुलाई मार्नुभयो भनेको होइन कि हजुरले आफ्ना भक्तमाथि कृपा गर्नुभएको हो। त यहाँ वधका बारेमा पनि यहाँ बताइयो, यो हजुरको हातबाट यसको मृत्यु हुनु यो यसका लागि के हो? अनुग्रह हो भनेर हामीले बुझेका छौँ भनेर यहाँनिर भगवानका पार्षदहरूले प्रार्थना गरेका छन्, स्तुति गरेका छन्। ल, यसैका साथमा यो अध्याय पनि यहाँनिर पूर्ण भएको छ। हजुरहरूलाई सबैलाई एउटा खुट्किला अझ माथि चढ्नु भएकोमा हजुरहरू सबैलाई धन्यवाद दिँदै जय जय। ल तल पढ्नुहोस् है। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादानुचरिते दैत्यराजवधे नृसिंहस्तवो। यहाँ हेर्नुभयो, नृसिंहस्तव, स्तव माने स्तुति, नृसिंहस्तवो नाम अष्टमो पारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणे सप्तमस्कन्धे अथ नवमोऽध्यायः। आउनुहोस्, अब यो नौवां अध्याय प्रारम्भ हुन्छ। अब एकछिनका लागि हामीले भगवानको नाम संकीर्तन गरे पनि अब हाम्रो यो यात्रा त निरन्तर रूपमा रहिआएको छ, हैन? त हामी नौवां अध्यायलाई प्रारम्भ गरौँ। यो नौवां अध्यायमा देवताहरूको स्तुतिका बारेमा हामीले सुनिसकेका छौँ। नौवां अध्यायमा सबै डराएका छन्। अब यो कसले भगवानको क्रोधलाई शान्त गर्ने? अरे जो काम हुनु थियो त्यो त भइगयो, अब भगवानलाई सामान्य अवस्थामा कसले पुर्याउने? ब्रह्माजीले प्रेरणा गर्नुभयो। ब्रह्माजीले प्रेरणा गरेपछि प्रहलादजीले भगवानको स्तुति गरेको अनि भगवानको स्वरूपलाई शान्त गराएको यहाँ वर्णन छ। यो आफ्ना भक्तमाथि भगवानको कृपा हो। भगवान नृसिंह उग्र भएर पनि आफ्ना भक्तका लागि कस्तो हुनुहुन्छ? सौम्य हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, कोमल हुनुहुन्छ। जसरी बाघ हुन्छ हैन, बाघ, सिंह, अझ सिंह कस्तो हुन्छ? हिंसक हो कि होइन? जनावर हिंसक हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो भन्नुहोस् नि। को बाघ, सिंह हैन, चितुवा के के हुन्छ, तर उसका पनि त बच्चा हुन्छन् नि। आफ्ना बच्चाका लागि त्यस्तै हिंसक हुन्छ बाघ? हुँदैन नि। आफ्ना बच्चाका लागि कोमल हुन्छ, जति हिंसक भए पनि आफ्ना सन्तानका लागि कोमल हुन्छ। हो, त्यस्तै नृसिंह भगवान पनि जति क्रोधित देखिनु भए पनि आफ्ना बालकका लागि अर्थात् भक्तका लागि, प्रहलाद आदिका लागि कोमल ममताले युक्त हुनुहुन्छ। अनि एउटा कुरा बुझ्नुहोस्, देवताहरूले टाढैबाट भगवानको स्तुति गरेका हुन्, हैन? भगवानको क्रोधका डरका कारणले कसैले पनि नजिक जाने हिम्मत गरेन, हैन? यस्तो हेर्नुहोस्, कसैले पनि नजिक जाने हिम्मत गरेन। अब यो जो नौवां अध्याय जो छ, यहाँनिर मैले यसको प्रसङ्ग मैले हजुरका समक्ष वर्णन गरेँ। अनि यसैमा क्रोध कहीँबाट शान्त भएन। अनि अरे यहाँसम्म गर्नुभयो, ब्रह्माजीले अनुरोध गर्नुभयो लक्ष्मीजीलाई, कहाँ क्षीरसागरमा बस्नुभयो कि वैकुण्ठ लोकमा, त्यहाँ भगवानले लक्ष्मीजीलाई अनुरोध गर्नुभयो, माते हजुर आइदिनुहोस्, भगवान त शान्त हुनुहुन्न, के गर्ने, हामीलाई त बडा यहाँ भय भएको छ, भगवानको स्वरूपलाई कसरी शान्त गर्ने। अनि जब लक्ष्मी माताजी त्यहाँ नृसिंह भगवानका सामुन्ने पुग्नुभयो, अनि जब भगवानको अद्भुत रूप, अरे चारैतिर खुनै खुन, टाउकादेखि तल आन्द्राको माला यस्तो देखेपछि लक्ष्मीजीले पनि भन्नुभयो, नै नै महाराज, म त नजिक जाँदिनँ, यस्तो स्वरूप त मैले महाराजको कहिले पनि देखेको थिएन, यस्तो अद्भुत रूप हैन, आश्चर्यजनक रूप न मैले देखे, के भन्नुभयो, न मैले देखे न मैले आजसम्म सुनेकी हुँ, म त नजिक जान्न। ल हेर्नुहोस् त, लक्ष्मी माताजीलाई पनि बोलाइसकेपछि पनि अनि माताजी समेत डराउनु भएको हो, यो प्रसङ्ग छ। अब सम्झनुहोस् त कति ज्यादा क्रोधमा भगवान हुनुहुन्थ्यो होला, हैन? यस प्रकारको यो प्रसङ्ग छ। आउनुहोस् यसलाई हामी प्रेमका साथमा यो अध्यायलाई प्रारम्भ गर्दै हामी स्वाध्याय गरौँ। अथ नवमो अध्यायः। नारद उवाच एवं सुरादयः सर्वे ब्रह्मरुद्रपुरस्सराः नोपैतु मशकन् मन्यु संरम्भं सुदुरा सदम। नारदजी भन्नुहुन्छ, ए युधिष्ठिर सुन। युधिष्ठिरजी महाराजलाई नारदजीले कथा सुनाइराख्नु भएको छ। नारदजीले के भन्नुहुन्छ? एवं सर्वे सुरादयः, यस प्रकारले सर्वे सुरादयः सबै देवता आदिले, सुरादय सुर आदय देवता आदिले, यसमा को को थिए? ब्रह्म रुद्र पुरस्सराः। ब्रह्म भन्नाले ब्रह्माजी, रुद्र भन्नाले शिवजी, पुरस्सराः यिनीहरू अगाडि बढेका, यिनीहरूले प्रार्थना गरेका भगवान नृसिंहलाई शान्त गराउन सकेनन्। नोपैतुम अशकन मन्यु संरम्भम सुदुरासदम। अब जब ब्रह्मा आदि रहेर पनि, शिवजी आदि भएर पनि कसैले रोक्न सकेन, तर भगवानको त्यो क्रोध कस्तो? सुदुरासदम, त्यसलाई शान्त गर्न नसकिने किसिमको, यस प्रकारको जो भगवानको मन्यु संरम्भम, क्रोधको जो वेग छ, क्रोधको जो आवेग छ, क्रोध त छ तर क्रोधको आवेग छ, तीव्र छ, यसैलाई भनियो मन्यु संरम्भम। यो रोक्न नसकिनेवाला भगवानको क्रोधलाई नोपैतुम उपेतुम न अशकन, कसैले पनि क्रोधको आवेगलाई रोक्न सकेनन्। अरे क्रोध त तब रोक्ला नि जब नजिक गएर प्रार्थना गर्लान्, प्रभु यसो नगर्नुस्। अरे कसैको हिम्मत भएन नजिक जाने। न उपैतुम, यहाँ नजिक त कसैले जानै सकेनन्, सबै बाहिर बाहिर डराए। यस प्रकारको यो देवताहरूको अवस्था नारदजी युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। अनि यहाँ यसपछि के भयो? ब्रह्माजीले लक्ष्मीजीलाई बोलाउनु भयो। यसको वर्णन यहाँ दोस्रो श्लोकमा गरिएको छ। साक्षात् श्री प्रेषिता देवैर् दृष्ट्वा तन्महदद्भुतम् अदृष्टा श्रुतपूर्वत्वात् सानोपेयाय शङ्किता। के भनियो? देवैः, देवैः देवताहरूले, साक्षात् श्रीः प्रेषिता, साक्षात् श्रीदेवीलाई, श्रीदेवी साक्षात् लक्ष्मीजीलाई सन्देश होइन, स्वयं लक्ष्मीजी त्यहाँ आउनुभयो। प्रेषिता लक्ष्मीजीसँग अनुरोध गरियो, माते अब हजुरले क्रोध शान्त गराइदिनु पर्यो। प्रेषिता पठाए, कसले? देवै देवताहरूले। अब यहाँ दृष्ट्वा तन महद अद्भुतम, अनि जब लक्ष्मी माताले देख्नुभयो के तन महद अद्भुतम, नृसिंह भगवानको एकदमै विकराल अद्भुत स्वरूप के भयो? अदृष्टा अश्रुत पूर्वत्वात्। अरे अरे हो, यस्तो स्वरूप त मैले आजसम्म अदृष्टा भगवानको कहिले पनि देखिन, अश्रुत नदेखे, अश्रुत न मैले भगवानको यस्ता रूपका बारेमा कहिले सुने। सानोपेयाय शङ्किता, सा लक्ष्मी माता पनि नोपेयाय नजिकमा जानु भएन, न उपेयाय हैन नजिकमा जानु भएन। किन? शङ्किता, शङ्का लाग्यो, डराउनु भयो हैन। डराएकी माताजी पनि भगवानका नजिकमा जानु भएन। अब आफै हजुरले कल्पना गर्नुहोस्, जहाँ लक्ष्मी माता पनि भगवानका समीपमा जान सक्नु भएको छैन, त्यहाँको क्रोधको स्थिति कस्तो होला हो। यस प्रकारले हजुरले विचार गर्नुहोस्। प्रह्लादं प्रेषयामास ब्रह्मावस्थितमन्तिके तात प्रशमयोपेहि स्वपित्रे कुपितं प्रभु। अब के गरे? अब त्यही प्रहलादजी त्यही बसिराख्नु भएको थियो, हात जोडेर उभिरहनु भएको थियो। अनि ब्रह्माजीले भन्नुभयो, हे बाबु हेर, यसो गर, भगवान त शान्त हुने नामै लिँदैन, लक्ष्मी माता पनि परपर सर्नुभयो, अब यसो गर, तिमी भगवानका नजिक जाऊ, तिमी भगवानका नजिक जाऊ। अनि जो भगवान रिसाउनु भएको हो के कारणले? तिम्रा पिताजीका कारणले रिसाउनु भएको हो। यस्ता रिसाइरहनु भएका भगवानलाई तिमीले गएर भगवानका चरणमा परेर प्रसन्न गराऊ। अरू कसैले सकेन, अब के गर्ने, बच्चालाई पठाउने हैन, कहीँ के गर्न नसकेपछि। अनि यहाँ हेर्नुहोस्, शब्दको अर्थलाई हेर्नुहोस्। प्रह्लादम प्रेषयामास, ब्रह्माजीले प्रहलादजीलाई प्रेषित गर्नुभयो, पठाउनु भयो। ब्रह्मा अवस्थितम अन्तिके, आफ्नै नजिकमा, अन्तिके भन्नाले आफ्नै नजिकमा, छेउमै, अवस्थितम स्थित रहेको, अवस्थितमको अर्थ के भयो? त्यहीँनिर रहेको प्रहलादलाई ब्रह्माजीले भगवानका समीपमा पठाउनु भयो। के भनेर पठाउनु भयो? तात प्रशमय, हे तात, हे बाबु, भगवानको क्रोधलाई शान्त गर। के गर? शान्त गर। अनि यसका लागि के गर? उपेही। आफू त जान सकेनन् है। अनि यहाँनिर भनियो भगवानका समीपमा तिमी जाऊ, उपेही स्वपित्रे कुपितम प्रभुम। किनकि यी प्रभुम भगवान किन रिसाउनु भएको हो भनेपछि स्वपित्रे कुपितम, तिम्रा पिताजीद्वारा, तिम्रा पिताजीका कारणले कुपितम माने क्रोधित भएका यस्ता प्रभुम भगवानका नजिक जाऊ अनि भगवानलाई शान्त गराऊ है। कसैले नसकेको अब भने नि कसलाई पठायो? बालकलाई पठाउने प्रयास गर्यो। अब हेर्नुहोस् के गर्यो प्रहलादले। तथेति शनकै राजन महाभागवतोर्भकः उपेत्य भुवि कायेन ननाम विधृताञ्जलि। यहाँको भाव हेर्नुहोला। तथा इति हुन्छ महाराज, भक्तलाई के को डर? हेर्नुहोस्, लक्ष्मीजी पनि डराउनु भयो, तर भक्तलाई के को डर? के भनियो? तथा इति। तथा भन्नाले हुन्छ हुन्छ भन्ने अर्थलाई, हौस् भन्नेलाई, हुन्छ भन्नेलाई यस प्रकार भनेपछि हे राजन, राजन भनेको छ है यहाँ सनकै राजन, नारदजीले कथा सुनाइराख्नु भएको छ युधिष्ठिरजीलाई।
हे युधिष्ठिरजी, शनकै कसरी जानुभयो प्रहलादजी? शनकै बिस्तारै जानुभयो। को? महाभागवतोर्भकः। को? महाभागवतो, महाभागवत भगवानको महान भक्त, अर्भकः बालक, शनकै बिस्तारै उपेत्य भगवानका समीपमा पुगेर भुवि कायेन ननाम, भुवि भन्नाले पृथ्वीमा, कायेन शरीरबाट पल्टेर भुइँमा ननाम, ननाम प्रणाम गरे। यसलाई के भन्नुहुन्छ? दण्डवत प्रणाम, हैन? के प्रणाम भनिन्छ? दण्डवत, दण्डका जस्तै, लौरोका जस्तै भुइँमा पल्टेर भगवानलाई प्रणाम गर्नु। भगवानका समीप बिस्तारै जानुभयो अनि भुइँमा पुरै पल्टेर भगवानलाई प्रणाम गर्नुभयो। अनि हातले के गरेको छ? विधृताञ्जली, हात जोड्नु भएको छ है। विधृता अञ्जली, अञ्जली बनाएर हात जोडेर भगवानका नजिक बिस्तारै जानुभयो, भुइँमा पल्टेर प्रणाम गर्नुभयो। स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीर्ष्ण्य दधात कराम्बुजं कालाहि वित्रस्तधियां कृता भयम्। अब बालक प्रहलाद कहाँ छ? भगवानका चरणमा हात जोडेर पल्टिएको छ। भगवानले जब देख्नुभयो, अरे मेरो भक्त जसका लागि मैले यो रूप धारण गरेको हुँ मेरो चरणमा पल्टिएको छ, अनि आफ्नो चरणमा पल्टिएको देखेर भगवानलाई भगवानका भित्रको दया जागृत भयो, करुणा जागृत भयो, प्रहलादलाई उठाउनु भयो अनि सबैलाई अभय प्रदान गर्दै आफ्नो हात प्रहलादका शिरमा राखिदिनु भयो। यो जो हात हुन्छ नि यसरी यसरी गरेको, यसलाई के भनिन्छ? अभय मुद्रा भनिन्छ। विचार गर्नु होला है। यसरी हात ठाडो पारेको भगवानका मूर्तिहरूमा जो हजुरहरूले देख्नुहुन्छ नि, यो भनेको अभय मुद्रा हो। यो अभय मुद्रा भनेपछि अब तिमीलाई कुनै प्रकारको डर छैन भन्नेवाला हो। आफ्नो तर्फबाट अभय मुद्रा सबैका लागि बनाउनु पर्छ, सबैलाई अभयदान दिनुपर्दछ। अनि यो अभयदान दिनेवाला जो दाहिना हात छ, जब कसैले हामीलाई चरणमा प्रणाम गर्दछ, विचार गर्नुहोला, टाढै प्रणाम गरेर त कहाँ उसको टाउकोमा जानु, चरणमा प्रणाम कसैले गर्दछ भने सामान्य रूपमा के गरिन्छ? दाहिना हात उसको टाउकामाथि राखिन्छ, हो कि होइन भन्नुहोस्? हजुरले राख्नुहुन्छ कि नै? अरे टाढैबाट ढोक दिए पो नगर्नु होला, हजुरको चरणमा आएपछि हात त राख्नै पर्यो नि, हैन? दायाँ हात ढोक दिनेवालाका शिरमा राख्छ। अब यहाँ हामीले चाहे पनि नचाहे पनि आफ्नो आशीर्वाद हामी दिइरहेका छौँ। यो कुरा बुझ्नुभयो? हात राख्नुको अर्थ के हो? चाहे पनि नचाहे पनि आशीर्वाद हामीले प्रदान गरेका छौँ, यो भाव उत्पन्न हुन्छ। त भगवानले पनि आफ्नो चरणमा पल्टेका बाबुका शिरमाथि हात राख्नुभयो। हात राख्ने अहिले भर्खरै मैले के भने, यस्तो वाला भाव के हो? हातमाथि गर्नु भनेको के हो? अभयदान दिनु हो। यो दाहिना हातमाथि गर्नुको अर्थ हो अभयदान दिनु। अभयदान दिनेवाला हातलाई शिरमा राखेपछि के भयो? अब तिमी निश्चिन्त होऊ, हैन? अब तिमी नडराऊ। अरे किन नडराऊ? किनकि हात राख्नेवालाले भन्छ म छु नि, हैन? हात राख्नुको अर्थ के हो? म छु नि भनेको हो। ल अब यो शब्द अर्थलाई हेरौँ।
स्वपादमूले पतितम तमर्भकम, स्वपादमूले आफ्ना चरणमा, आफ्ना चरणका नजिक, पतितम तमर्भकम, पतितम भन्नाले त्यो तल चरणमा परेको, तम अर्भकम लम्पसार भएर पल्टेको, तम अर्भकम अर्भक भन्छ बालकलाई, बालकलाई प्रहलादलाई विलोक्य देखेर, देव भन्नाले नृसिंह भगवान कस्तो हुनुभयो? कृपया परिप्लुतः, कृपाले भरिनुभयो, दयाले भरिनुभयो, करुणाले भरिनुभयो। अब के गर्नुभयो त भगवानले? उत्थाप्य, त्यस बालकलाई उठाउनु भयो। उठाएर के गर्नुभयो? तच्छीर्ष्णि अदधात कराम्बुजम, त्यसका शिरमाथि कराम्बुजम अदधात, कर अम्बुजम हातको कमलबाट, हस्त कमलबाट के गरियो? अदधात, त्यो शिरका माथि राखियो। अनि भगवानले, अब यसको भाव के भयो? भगवानले आफ्नो करकमल प्रहलादका शिरमाथि राख्नुभयो। अब यहाँनिर कालाहि वित्रस्त धियाम भयाभयम, काल अहि वित्रस्त धियाम, काल रूपी अहि माने सर्पबाट वित्रस्त भनेका डराएका यी संसारलाई वित्रस्त धियाम, यस्ता बुद्धिवाला, यस्ता मानिसलाई, यस्ता जीवलाई कृता भयम, भगवानले हिरण्यकश्यपुलाई मारिसकेपछि नृसिंह भगवानले सबै त्रसित भइरहेका बेलामा जब प्रहलादका शिरमाथि हात राखिदिनु भयो, यो डराएको संसार निर्भय हुन पुग्यो। यस प्रकार निर्भय गर्न भगवानले आफ्नो हात राखिदिनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।